एउटा बिरुवाको 500 घटी छैन हजुरको, हेर्नु त्यस्तो खर्च भएको छ। लिप माइनर रोग भन्छ यसलाई। त्यो कारणले गर्दाखेरि चाहिँ कागती खेती एकदम राम्रो छ यतिखेर नेपालको लागि। हजुरको विदेशबाट कागती 70-80%मा कागती आइरहेछ। नेपालमा 15-20% पनि कागती खेतीमा सक्षम मान्छेहरूले चाहिँ गर्न सफल हुन सक्नु भएको छैन।
हेलो नमस्कार सम्पूर्णमा नेपाली माटो युट्युब च्यानलबाट म चाहिँ हजुरहरू सामु केही आफूसँग भएको ज्ञानहरू बाँड्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। कागती खेतीको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। कागती खेती के कसरी गर्ने भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु मैले।
अब कागतीतिर लागौँ। यो कागतीको बोट मैले लगाएको हजुरको लगभग 15 दिन जति भयो, देख्न सक्नुहुन्छ। यो म चाहिँ हजुरको यसको भिडियो चाहिँ अब पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ, मैले त्यो हालेको छु के कसरी खाल्टो खनेर कसरी गरेँ भन्ने कुरा। र बिरुवा लगाइसकेपछि हजुरको वरिपरि पुरै होइन यसरी घसेटा हाल्नुपर्ने हुन्छ र अलिकति उच्च बनाउनु पर्ने हुन्छ। किन उच्च बनाउनु पर्छ भन्दाखेरि चाहिँ हजुरको पानी यो बर्खाको टाइम हो अझ यतिखेर पानीले चाहिँ आकाशको पानी बढी परेको कारणले गर्दाखेरि हजुरको ताल पऱ्यो भने चाहिँ बिरुवा मर्ने सम्भावना, जरा कुहिएर मर्ने सम्भावना धेरै हुन्छ। र एकदम यसको ख्याल गर्नुपर्छ। पानी यसरी कटाउने मैले व्यवस्था गरेको छु। यसलाई सके अझै गहिरो बनाउने भन्ने सोचिरहेको छु मैले। काम सब हातले रोकिदियो मेरो ट्याक्कै। यो गरामा चाहिँ हजुरको 4वटा बिरुवा छ। किन यो गरामा 4वटा बिरुवा लगाएँ भन्दाखेरि यो चाहिँ मदर प्लान्ट भन्छ यसलाई होइन। यो मदर प्लान्ट हो। यो चाहिँ पछि मैले अबको 2 वर्षपछि यो बिरुवाबाट चाहिँ मैले साइन लिन सक्छु। जुन यता यो गाउँतिरको पाहाडको लोकल बिरुवालाई चाहिँ त्यसको बिउ निकालेर जमाएर पछि त्यसको 1 वर्ष अवधि पुगेपछि त्यसलाई कटिङ गरेर हजुरको यो चाहिँ साइन लिन सकिन्छ। त्यो नयाँ विधि अपनाउन लागिरहेको छु। यसलाई चाहिँ पकाएर यसको बिउ गरेर बिउ जमाएर हजुरको अर्कोको साइन मदर प्लान्ट मैले भनेको मदर प्लान्टको साइन लिन सकिन्छ। किनकि अमिलो जातिको लागि चाहिँ हजुरको सुन्तलामा अनि कागतीमा अमिलोमा जुनको ग्राफ्टिङ पनि गर्न सकिन्छ, जुनको मदर प्लान्ट लिएर गर्न सकिन्छ, सक्सेस हुन्छ। म सक्सेस गर्न त्यसरी नै सक्सेस गर्न खोजिरहेको छु। किनकि यसरी गर्दाखेरि हजुरको चाहिँ यहाँनिर अमिलो एकदम हुने ठाउँ, अमिलोको जरा हजुरको धेरै तलसम्म जान्छ र लामो समयसम्म फल दिन सक्छ, 30-35 वर्षसम्म पनि दिन सक्छ आनन्दले राम्रो तरिकाले हजुरको। अब यो तल जुन म व्यवसाय रूपले तलपट्टि लागेको खेती पऱ्यो यो चाहिँ यसरी लगाइरहेको छु हजुरको, देख्न सक्नुहुन्छ। यो खाल्टोमा ग्राफ्टिङ बिरुवा हाल्नलाई म रेडी बनाएको खाडल हो यो चाहिँ होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको कलमी गरेको बिरुवा जुन घरमा बोट थियो मेरो कागतीको, लगभग 5 वर्षको बोट छ होइन, त्यसको कलमी लिएको हो। यो चाहिँ ठुलोको कलमी लिनु हुँदैन, मैले ठुलोको कलमी लिएँ किनकि मसँग त्यस्तो विधि ज्ञान थिएन। अब ज्ञान बिस्तारै बढ्दै जाने हो। यो अलिकति सानो बिरुवा छ जसले गर्दाखेरि चाहिँ यो पात मरेको छैन, हेर्नु पात झरेको छैन, यसको पात पुरै झरेको छ। किनकि ठुलो बिरुवा भएर ग्रोथमा अलिकति कमी, सबै कुरो अब चाहिँ तल जराबाट दिन नसकेको कारणले गर्दाखेरि झरेको हो। यो चाहिँ बिरुवा अनुसार हजुरको मिलेको छ, त्यो कारणले गर्दाखेरि झरेको छैन। देख्न सक्नुहुन्छ यहाँ फल मैले टिपेर फालेको थिएँ र यो फुल फुलेको अवस्था थियो। हेर्नु यो यसरी हालेको छ। यो चाहिँ हजुरको पहिले सानो गेडा हुनपर्छ, किनकि हेर्दै चिनिन्छ। फुल फुलेको हेर्नु कति हरियो छ। यो अलि छुट्टै छ किनकि पहिले कलमी गर्ने छ काटेर चाहिँ गरेको कारणले गर्दाखेरि अलिकति थोरै ओइला जस्तो छ, चिनिन्छ, चिन्न सकिन्छ। यसरी भइहाल्यो। पुरै भिरपाखा हो यो पुरै। यता हजुरको खोला एकदम भिरालो जग्गा छ यो, हेर्न सक्नुहुन्छ। एकदम डेन्जर। यहाँनिर चाहिँ हजुरको चाहिँ सेप बढी लाग्नुको कारणले रुखहरू पुरै काट्न पर्ने हुन्छ। रुखहरू सब काटिदिइरहेको छु। केराको बारी थियो, केरा राम्रो भएन, केरा फाट्दै मैले केरा अझै फाट्दैछु हजुरको। यतातिरको चाहिँ केही हदमा केराहरू पनि छ मसँग। यो बिरुवा चाहिँ हजुरको 1.5 महिना भयो। यो नि कलमी बिरुवा, यो ठुलो रूपमा कलमी गरेको कारणले चाहिँ यसरी हावा काट्नु परेको छ। यो गलत चाहिँ कहिले नगर्नु होला।
कलमी कस्तोमा गर्नुपर्छ भन्ने कुरो म अर्को भिडियोमा हजुरहरूलाई पुरै जानकारी, विस्तृत रूपमा जानकारी दिन चाहन्छु। अहिले चाहिँ मेरो अब फार्मतिर बिस्तारै भिजिट गरेँ। यो पुरै घारी, यो केरा, यो चाहिँ केरा घारी पर्छ, माथि पनि केरा घारी छ हजुरको। यो बाटो चाहिँ सिधै पर्ने हुनाले मान्छेहरूको बाख्रा बस्तु सठै जान्छ कि भन्ने कारणले गर्दाखेरि बाटो बन्द गरिदिएको अवस्था छ। बाटो चोर बाटो बनाएको छु मैले। व्यवसाय गर्नको लागि अनेक गर्नुपर्ने अवस्था आउँछ। यो मेरो चोर बाटो हो। मेरो यो फार्मभित्र झ्याप्पै जो पाए त्यही छिर्न सक्दैन। यो माथिबाट झर्दैन कोही पनि। उता काँडा घारी पुरै काँडा हालेको छु। बाटो मेरो चोर बाटो हो सबै। यहाँबाट बल्ल बाटो देखाएको छु मैले। मान्छे डाइरेक्ट उताबाट आउँदाखेरि कता कता हुन्छ। ल यहाँ हेर्न सक्नुहुन्छ पुरै यो पुरै योमा कागती लगाएको छु मैले अहिले। हालसाल चाहिँ मैले 30वटा बेर्ना लिएर आएको हो र मसँग अहिले 36वटा भइसकेको छ, किनकि मेरो कलमी बिरुवा पनि थियो, त्यो चाहिँ गाउँघरतिरैको बिरुवा। कागती चाहिँ राम्रै, तर चाहिँ हजुरको चाहिँ 12 महिना नफल्ने कारण, 6 महिना फल्ने, 6 महिना नफल्ने कारणले गर्दाखेरि मैले त्यो चाहिँ खासै धेरै लाउने प्रयास गरिनँ, किनकि त्यो चाहिँ एकदम बिरालो एकदम सेफ लाग्ने ठाउँतिर चाहिँ मैले पहिरो जाने कमै हुन्छ कि भनेर त्यसको लागि चाहिँ लगाएको हो। बोट हेर्न सक्नुहुन्छ। यो तल जुन बाउ भन्छ यो मदर प्लान्ट हैन, यहाँनिर साइन लिएको ठाउँ हो यो, देख्न सक्नुहुन्छ साइन लिएको छ। मेरो क्यामेरामा गतिलो छैन मोबाइलको, यस्तै हो है, बिस्तारै भएको छ। योमा चाहिँ अहिले रोग भनेको चाहिँ हजुरको यतिखेर चाहिँ रोग लागेको भनेको चाहिँ हजुरको चाहिँ कङ्क्रिट भन्ने रोग लागेको छ योमा, जसले गर्दा पातहरूमा असर गरिरहेको छ। यस्तो विधि धेरै डराउनु पनि पर्दैन, बिरुवा हेर्न सक्नुहुन्छ। यता चाहिँ मैले चाहिँ अब टमाटर समाटर लगाएको छु, जुन चाहिँ यसलाई चाहिँ अन्तर्बाली रूपमा पर्छ। यो के गरेको मैले यो व्यवसाय रूपमा अझै यो चाहिँ लगाएको छैन, मैले फोकस यसलाई दिइरहेको छु। यो चाहिँ किनकि माटोको उर्वरा शक्ति कायम राख्नको लागि गरिरहेको छु। यता माथि फुलबारी बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। कागती सबैमा पातहरूमा चाहिँ यस्तै,
पातहरूमा चाहिँ यस्तो रोग लाग्यो भने चाहिँ मेटासिड हाल्नुपर्ने हुन्छ। मेटासिड चाहिँ एक थोपामा हजुरको 4 लिटरसम्म पानी हालेर चाहिँ गर्न सक्नुहुन्छ सानो बिरुवामा, नत्र बिरुवा मर्छ। एकदम केयर गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ,
किनकि बिरुवा एकदम जोगाउनु पर्ने हुन्छ। सानो बिरुवा अलिकति तलमाथि भयो भने बिरुवा जान्छ, जरादेखि कुहिएर जान्छ। बिरुवा मऱ्यो भने ठुलो घाटा पर्छ। किनकि यो बिरुवाहरू मैले एउटा बिरुवालाई 250 हालेर लिएर आएको छु, यति महँगो बिरुवा छ कि यो हजुरको। र जान यताउति जान आउन खर्च मात्रै हजुरको यसलाई एउटा बिरुवाको 500 घटी छैन हजुरको, हेर्नु त्यस्तो खर्च भएको छ। लिप माइनर रोग भन्छ यसलाई, जस्तै पातभित्र गएर चाहिँ पुरै क्यार्रा बनाएर धर्को पारेर चाहिँ हजुरको पातहरू बिगारिदिने काम गर्छ। यो फैलिँदै जान्छ यो प्रक्रिया, त्यस्तो विधि डराउन पर्ने त छैन। त्यही मैले भने कि त्यहाँ झोलमोल हालेर चाहिँ यसलाई होइन महिनामा 3-4 चोटि झोलमोल हाल्नुभयो भने यो के अरे चाहिँ समस्या पनि समाधान हुनसक्छ। त्यसको लागि त्यस्तो डराउनु पर्ने छैन। वरिपरि चाहिँ यसरी झारहरू हाल्नुको के अरे चाहिँ हजुरको स्याउला हाल्नुको कारण चाहिँ के हो भन्दाखेरि यहाँनिर झार पलाइरहेको छ नि त, यतातिर पलाएको छैन। अब यतातिर बिस्तारै अलिअलि पलाएको पनि यिनी मर्छ बिस्तारै, किनकि यो पातले अझै राम्रोसँग कुहिएको छैन, पात अझै कुहिँदै जान्छ, त्यसपछि यो झारहरू पलाउँदैन। योमा पनि एकदम सहिलो पुऱ्याउँछ र यो झारहरू कुहिएपछि यही कुहिएको मल चाहिँ बिरुवाले सोस्छ, लिन्छ। अब अरूले चाहिँ होइन हजुरको मल्चिङ प्लास्टिक युज गर्नुहुन्छ, जसले गर्दाखेरि पानीको देखि लिएर हजुरको झारहरू कति नआउने हुन्छ। तर यसो गर्नुभयो भने खासमा भन्ने हो भने यसो गरेर बोटलाई बिरुवालाई चाहिँ जोगाउन सक्ने हो भने मल्चिङ प्लास्टिक भन्दा पनि योमा राम्रो हुन्छ, किनकि यसले के अरे झार आउनबाट रोक्नुको साथसाथै हजुरको के गर्छ भन्दाखेरि पानी पर्दाखेरि पानी पनि सोस्यो, झार आउन पनि रोक्यो, पानी रोकिदिन्छ, यसलाई पानी यत्तिकै असर गर्दैन, यहाँनिर चाहिँ पानी जम्ने समस्या रोकिदिन्छ हजुरको। र अर्को कुरो यसले मल पनि मजाले दिन्छ। त्यो मेन कुरो यसले मल दिने कारणले गर्दाखेरि यो गर्नु एकदम राम्रो हुन्छ, गर्न सक्नुहुन्छ। यसरी कागती लाउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ एउटा लौरी गाडेर बिरुवा लगाएपछि एउटा लौरी गाडेर चाहिँ सपोर्ट दिन पर्ने हुन्छ बिरुवालाई। बिरुवालाई सपोर्ट दिनु भएन भने बढी हावाहुरी
आयो, बढी पानी पऱ्यो भने पनि हजुरको बिरुवा ढल्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ ढल्नबाट चाहिँ स्थिर रूपमा राख्छ बिरुवालाई। त्यो कारणले गर्दाखेरि चाहिँ यो अपनाउनु। र यो अर्को कुरो मैले के भन्न चाहन्छु भने, एउटा कुरो मसँग मैले आफैले ज्ञान प्राप्त गरेको लगाएको यो 1 महिना 15 दिनभित्रमै हजुरको लगाएको 15 दिनभित्रमा चाहिँ मैले चाहिँ के ज्ञान पाएँ भन्दाखेरि, यो जुन हालेको छु नि स्टिक, यो लौरी जुन चारतिर गाडेको छु, यसले के गर्छ भन्दाखेरि दुईवटा काम गर्छ। एउटा भनेको बिरुवालाई सेभ गराउने काम गर्छ। कसरी सेभ गराउने काम गर्छ भन्दाखेरि जनावरहरू आएर ट्याक्कै यहाँ आएर कुल्चिने भन्ने अलिक कम हुन्छ। अब बाँदर साँदर बारीतिर आयो भने यसलाई नखाए केही नगरे पनि अब कुल्चियो भने भाँचिन्छ हाँगाहरू, त्योमा के अरे चाहिँ अलिकति सहयोग पुग्ने भयो हजुरको। अरू वस्तुहरू झ्याप्पै आयो भने झ्याप्पै यसलाई खान पुग्दैन हजुरको। आफू हिँड्दाखेरि आफू काम गर्दाखेरि पनि कोही बेला झुकेर मोलसोल यताउति गर्दाखेरि टेकिन सक्ने सम्भावना हुन्छ। अगाडि पछाडि गर्दाखेरि काम गर्दाखेरि थाहा हुँदैन कतिखेर के हुन्छ। यसो गरेपछि त्यस्तो पनि बाट पनि बच्यो बिरुवा। र अर्को कुरो भनेको यसरी हजुरको खाल्टोमा साइड साइडमा यसरी गाडिदिएपछि के हुन्छ भन्दाखेरि चाहिँ आकाशबाट वर्ष एकदम असार साउनमा पानी एकदम पऱ्यो भने हजुरको यो गाडेपछि चाहिँ के हुँदो रहेछ भने पानी सोख्दो रहेछ। किन सोख्दो रहेछ भने यसले गाडेपछि प्वाल बनाउँछ, जे भने माटोलाई खुकुलो बनाउँछ। त्यो कारणले गर्दाखेरि हजुरको यहीबाट चाहिँ हजुरको चाहिँ पानी सोच्न मद्दत गर्दो रहेछ। यो चाहिँ मैले थाहा पाएको। किन थाहा पाएको भन्दाखेरि मेरो यो 3-4वटा बोटमा एकदम पानी जम्थ्यो। यतिमा हजुरको पानी जमेर मलाई पागल बनाएको थियो अलि दिन। जति कुलिसो काटे पनि उँभो लाग्थेन, किनकि अलिकति थोरै गहिरो जस्तोमा पर्दैछ। फेरि हजुरको उता भिर छ भने यो गहिरोमा परेको छ। यो जग्गा किन फाल्यौँ भनेर चाहिँ मैले केही खेती नहुनुको कारणले गर्दाखेरि गर्न खोजेको योमा। अनि पानी जमेर अति भएको थियो। त्यसपछि जब मैले यो लौरी गाडेँ, लौरी गाडेपछि यति पानी पऱ्यो, यस्तो ठुलो पानी पऱ्यो अस्ति त झन् त्यो पानी त्यत्रो पानीमा पनि कति एउटा थोपो पनि जम्ने पानी जमेन। त्यस्तो काम गर्दो रहेछ लौरीले चाहिँ। फेरि लौरी गाडेपछि सब बाँसको अरू अरू हजुर जे पनि गाड्न सक्नुहुन्छ। यसरी टक्क लाएर हजुरको लेभल मिलाएर यो गरा अनुसार, यो म चाहिँ गरा यस्तो अब गोलो गरा छ, घुमाउरो गरा छ, यो कारणले गर्दाखेरि त्यही हिसाबले चाहिँ मैले होइन सर्र छेउ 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 लाएर बिचमा सर्र घुमाएर गरेको छु। अब मिलेको गरा चारपट्टि ट्याक्क लाएर मिलेको गरा छ हजुरको चाहिँ पुरै हजुरको चाहिँ होइन टेप लगाएर पनि गर्न सक्नुहुन्छ, एकदम राम्रो हुन्छ। मेरो चाहिँ गरा अनुसार अब चाहिँ पहाडको गरा यस्तै हुन्छ। पहाडको चाहिँ गरा अनुसार चाहिँ बारी अनुसार चाहिँ लगाउनु पर्ने हुन्छ। आफ्नो हिसाबले कहाँ के कस्तो हुन्छ भन्ने तरिकाले गर्नुपर्ने हुन्छ। यत्तिको दूरी चाहिँ चाहिन्छ हजुरको। हजुरहरूलाई सबै कुरो देखाउन भनेर पनि साध्य लाग्दैन। भिडियो धेरै लम्बिरहेको छ होइन, झन् लामो हुँदै जान्छ। यसरी नै मेरो भिडियोमा जोड दिनु होला, आइदिनु होला, हेरिदिनु होला। अब हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। आफूसँग भएको जानेको सिपहरू, बाबु भाइ साथी होइन, आफूसँग जानेको सिपहरू के कस्तो छ, यस्तो गर्दा अझै राम्रो हुन्छ, हजुरले भनेको ज्ञान अलिकति गलत हो, यस्तो गर्दा अझै बेस्ट हुन्छ, एकपल्ट ट्राई गर्नु, यस्तो खाले पनि दिन सक्नुहुन्छ सन्देश उपदेश हजुरले होइन, सहेको गर्न सक्नुहुन्छ। ज्ञान जति बाँडो त्यति बढ्छ, सफल हुनपर्छ, सबै मिल्नपर्छ। नयाँ यङ मान्छेहरू, यङ दाजुभाइहरूलाई म भन्न चाहन्छु कि नेपालमै छ, विदेशमा कमाउने त्यो 1 लाख रुपियाँ 50,000 खाडी 50-60 हजार गएर 50-60 हजार खाएर बसेर के गर्ने, अर्काको दुःख त्यसरी गरेर सक्दैन। आफ्नै माटोमा बिहान बेलुका काम गरौँ, दिउँसो मजाले बसेर नै हजुरको चल्छ। त्यो कारणले गर्दाखेरि भन्न चाहन्छु 1 लाख कमाइ भए पनि विदेशमा भन्दा यहीँ राम्रो हुन्छ। हजुरको विदेशमा 1 लाख हुनु र यहाँ 80,000 हुनु यहीँकोले जित्छ। किन भन्दाखेरि हजुरको यहाँ आफ्नो माटोमा रमेर आफ्नो खुसीले आफ्नो काम कस्तो रमाइलो हुन्छ आफ्नो काम गर्न पाउँदाखेरि। हेर्न सक्नुहुन्छ यहाँ पुरै विकासी घाँस छ, यो लटमा पनि छ विकासी घाँस, तर मैले अस्ति भर्खर काटेको पलाइसक्यो कति चाँडै। र यता तल पुरै छ, यो डिल पुरै हजुरको विकासी घाँसले घेरिएको डिल हो। यहाँसम्म काटेको छ, उता उता छ। हजुरको पानीको कटाउनको लागि यहाँ बनाएको थिएँ, तर एकदम ठुलो पानी परेको कारणले गर्दाखेरि पहिरो जान्छ भनेर मैले यहाँ रोकिदिएर उता कटाएको पानी। सिँचाइको त्यस्तो विधि गाह्रो छैन यहाँनिर, तलपट्टिको लागि गाह्रो हो, त्यसको लागि व्यवस्था बिस्तारै हुन्छ हजुरलाई। त्यही हो पछि।